वेटलिफ्टिङ खेलाडी प्रकाश केसीले IWF youth world weightlifting च्याम्पियनशीपमा नेपालको प्रतिनिधित्व गर्ने भएका छन्। मलेसियामा बुधबारदेखि शुरू हुने प्रतियोगितामा प्रकाशले 62 केजी तौल समूहमा प्रतिस्पर्धा गर्नेछन्। झण्डै 2 महिनाको तयारी पश्चात उनले युथ वर्ल्ड च्याम्पियनशीपमा प्रतिस्पर्धा गर्न लागेका हुन्। वर्ल्ड च्याम्पियनशीपमा आफ्नो उत्कृष्ट प्रदर्शन गर्ने प्रकाशको लक्ष्य रहेको छ। जुनियर खेलाडी प्रकाश 62 केजी तौल समूहमा नेपालका च्याम्पियन खेलाडी पनि हुन्। उनले यसअघि 4वटा राष्ट्रिय प्रतियोगिता खेलिसकेका छन्, जहाँ उनले पहिलो स्थान प्राप्त गरेका थिए। यसैगरी युथ एसियन च्याम्पियनशीप 2 पटक खेलिसकेका छन् भने थाइल्याण्डमा 2015मा एसियन जुनियर च्याम्पियनशीपमा समेत सहभागिता जनाइसकेका छन्। साथै भारतमा सम्पन्न 12औं दक्षिण एसियाली खेलकुद सागमा पनि 62 केजी तौल समूहमा उनले प्रतिस्पर्धा गरेका थिए। अहिलेसम्म 3 अन्तर्राष्ट्रिय प्रतियोगिता खेलिसकेका प्रकाशले कुनै सफलता पनि प्राप्त गर्न सकेका छैनन्। उनको उत्कृष्ट प्रदर्शन भनेको स्न्याचमा 93 केजी र क्लिन एन्ड जर्कमा 120 केजी हो। आफ्नो यही रेकर्ड तोड्ने लक्ष्यका साथ उनी मलेसिया पुग्दैछन्। नेपालगंजका प्रकाश केसीसँगै प्रशिक्षक सकिल अहमद मंगलबार प्रतियोगितामा सहभागिता हुन मलेसिया प्रस्थान गर्दैछन्। प्रतियोगिता अक्टोबर 25 सम्म चल्नेछ। यसैगरी प्रकाशले आगामी नोभेम्बरमा जापानमा हुने युथ एसियन वेटलिफ्टिङ च्याम्पियनशीपमा पनि सहभागिता जनाउनेछन्। पहिलो एक दिवसीय खेलमा न्यूजील्याण्डलाई 101 बल अगाडि 6 विकेटको सहज नतिजामा हराउँदै भारत 5 खेलको श्रृंखलामा 1-0 को अग्रता बनाउन सफल भएको छ। हिमाचलमा भएको खेलमा टस जिती भारतले पहिले न्यूजील्याण्डलाई ब्याटिङको लागि मैदानमा उतार्यो, जहाँ न्यूजील्याण्डका खेलाड़ीहरू क्रिजमा टिक्न सकेनन् र न्यूजील्याण्ड 43.5 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै मात्र 190 रनमा समेटियो। ओपनर मार्टिन गुप्टिल 12 रन जोडी आउट भएपछि न्यूजील्याण्डको विकेट पतनको सिलसिला शुरू भयो। यसपछि तेस्रोदेखि छैटौं क्रमका ब्याट्सम्यानले दोहोरो रन छुन सकेनन्। ओपनर टम लथामलाई खेलाड़ीहरूले साथ दिन नसक्दा टम लथामले भने इनिङ सम्हाल्ने कोसिस गरिरहेका थिए। यसपछिका अरू खेलाड़ी पनि क्रिजमा टिक्न सकेनन् भने दशौं क्रमका ब्याट्सम्यान टिम साउदीले अर्धशतकीय पारी खेल्दै न्यूजील्याण्डको इनिङलाई केही उकासेका थिए। टिम साउदी 55 रन जोडी आउट भए भने टम लथाम अभिजित 79 रनमा रहे र न्यूजील्याण्डले 190 रनको योगफल तयार पार्यो। न्यूजील्याण्डलाई 190 रनमा समेट्न भारतको लागि एक दिवसीय खेलमा डेब्यू गरेका हार्दिक पाण्डे र अमित मिश्राले 3-3 तथा उमेश यादव र केदार जाधवले 2-2 विकेट झारेका थिए। जवाफमा 191 रनको सहज विजय लक्ष्य भारतले 33.1 ओभरमा 4 विकेटको नोक्सानीमा पूरा गर्यो। विराट कोहलीले 81 बलको सामना गर्दै 9 चौका र 1 छक्काको मद्दतले अभिजित 85 रनको योगदान दिए। यसैगरी अजिङ्क्य रहाणेले 33 र कप्तान महेन्द्र सिंह धोनीले 21 रन बनाएका थिए। यसरी भारत 6 विकेटको सहज जीतका साथ 5 खेलको श्रृंखलामा 1-0 को अग्रता बनाउन सफल भएको छ। यो खेलमा विजयी भारतका Hardik Pandya player of the match बनेका छन्।